एउटा व्यक्तिको चरित्र हत्या गरेर त्यो पनि देशको कार्यकारी प्रमुखको हजुरबाउदेखि नातिसम्म नै छानबिन गर्नुपर्छ। इन्भेस्टिगेसन म पहिले आकर्षित गराउँछु, दुर्गा प्रसाईमाथि मात्र होइन कि मैले लगाएको आरोप मलाई प्रुफ गराउन दिनु पर्यो। जुन चिजको आधारसहित छ म बोल्न डराउँदिनँ। मैले लगाएका आरोपहरू चाहिँ छानबिन नगर्ने, मलाई मात्रै दागा गर्न पाइन्छ। बालवाला प्रधानमन्त्रीलाई मुख जोड्या त ड्युटीमा भएको मन्त्रीले मुख जोड्या हो नि त। मैले ड्युटीमा बसेर बदमासी गर्दैछ भनेदेखि त त्यतिखेर खबरदारी नगरेर ऊ निक्लेर आए पछाडि मरे पछाडि कारवाही गरेर हुन्छ र? बैङ्कको कर्मचारीले पैसा साट्न जाने हो भनेदेखि चेक चाहिँ नसाटिने सिग्नेचर छ। यो दुर्गा प्रसाईजीले बाहिर निकालेको र यसमा सिग्नेचरमा भनिहाल्यो नि, बैङ्कको कर्मचारीले भनेदेखि पेमेन्ट दिँदैन। हामी रवि लामिछानेको नागरिकताको बारेमा धेरै बोल्यौँ।
हो हो।
केपी ओलीको नागरिकतालाई यहाँ हेर्दाखेरि सिधै एउटामा देखिन्छ केपी शर्मा ओली, होइन, यो नागरिकता प्रतिलिपि लिएको छ।
हजुर।
तर मलाई जहाँसम्म लाग्छ मेरो नागरिकतामा कुनै पनि कुराहरू सच्याउन दिएको छैन र यो केपी शर्मा ओली चाहिँ यी पछाडि भए हुन् है।
नेउपाने सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
अब यो दुर्गा प्रसाईको हिजोको एउटा सामाजिक सञ्जालमा उहाँले आफूले राखेको भिडियोले अहिले राजनीतिक वृत्त, सामाजिक वृत्त तातिरहेको छ। खैर सिआइबीले उहाँलाई केही समय अगाडि पक्राउ पनि गरेको छ अनुसन्धानको लागि भन्दै। यो साइबर अपराध अनुसार चाहिँ उहाँलाई पक्राउ गरिएको भनेर प्रहरीले भनिराखेको छ। उहाँको भिडियोमा कुरा गर्दाखेरिमा यो आरोप हो अथवा सत्य हो हामी जान्दैनौँ, तर भिडियोमा के आयो भने दुर्गा प्रसाईले प्रष्ट रूपमा भन्नुभएको छ, करिब करिब 32 अर्ब रुपियाँ नेकपा एमालेका अध्यक्ष र एमालेका नेताहरूले त्यहाँको कम्बोडियाको टेलिकम कम्पनीमा लगानी गरेको भन्ने विषय, 32.5 अर्ब रुपियाँ यत्रो रकम चाहिँ लगानी गरेको भन्ने विषय आएको छ। हाम्रो देशको प्रधानमन्त्रीज्यूले म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न भनेर त्यस्तो अभिव्यक्ति पनि दिनुहुन्थ्यो। हामीले त्यही सोचिरहेका थियौँ, तर यस्तो खालको भिडियो आयो। खैर यसमा कतिको सत्यता छ त्यो हेर्न बाँकी छ। अहिले फेक भन्ने कुरा पनि आइरहेको छ, तर यो सबै डकुमेन्ट फेक, हस्ताक्षर पनि फेक र नाममा पनि फेक कुराहरू देखियो भन्ने विषय आइरहेको छ। ल भन्दैछ, यो विषयमा यहाँले के भन्नुहुन्छ?
यो दुर्गा प्रसाईले हिजो जे बोले, यदि यो सत्य हो भने दुर्गा प्रसाईले लगाएको आरोप सत्य छ र यसमा केही क्लुहरू छ भनेदेखि यो राज्यमाथिकै गम्भीर प्रश्न हो।
हजुर हजुर,
किनभने यो देशको प्रधानमन्त्री, सुन्नुहोस्, सत्यता छ भनेदेखि प्रधानमन्त्री जो राज्य दोहन गरेर र अझै राज्यमा बसेर विदेशमा लगानी गरिरहेको छ र यो 32 अरब रुपियाँ पैसा जुन भनिएको छ, यो 32 अरब रुपियाँ पैसा हुने हो भने अर्को एउटा कम्पिटिसनमा नेपालभित्रै एनसेल होइन, नेपाल टेलिकम, एनसेल र अर्को एउटा अब होइन सिजीको छ, अर्को एउटा फ्रिक्वेन्सी सहितको टेलिकम राखेर नेपालको बुटा बुटामा प्रत्येक खोल्सा खोल्सामा, हाम्रो त डाँडा काँडाले बसिएको छ नि, हरेक ठाउँमा टिप्नी गरी नेटवर्क पावर पुर्याउन सकिन्छ अथवा जनतालाई इन्टरनेटदेखि लिएर गएर मोबाइलमा देशभरि हाम्रो टेरिटोरीको सम्पूर्ण भूभागमा हाम्रो मोबाइल जहाँ भनौँ ती जतिखेर भनौँ त्यतिखेर टक टक लाग्ने गरी त्यतिसम्म हामीलाई फ्रिक्वेन्सी पुग्छ यो लगानी हुँदाखेरि।
सत्यता छ भने चाहिँ हजुर सम्पर्क हुन सकेन भन्दैन
अहिले सम्पर्क हुन सकेन भनेन र हामीले यो सोसियल मिडियाको दुनियाँमा र यो हाम्रो सञ्चारको दुनियाँमा, मोबाइलको दुनियाँमा नेपालमा कुनै पनि त्यस्तो पार्ट छैन जहाँ मोबाइल टिप्दैन। नेपालको कुनै पनि त्यो पार्ट छैन जहाँ इन्टरनेटको कमी छ भनेर हामी हरेक कुना कुनामा हरेक ठाउँमा चाहिँ हामी मोबाइलबाट सबै काम गर्न सक्ने बन्थ्यौँ। त्यस कारणले गर्दाखेरि यो दुर्गा प्रसाईले उठाएको सवालमा र उनीले हिजो बोल्दै गरेको कुरामा उनले झन्डै 1 करोड चान्चुन खर्च गरेर यो डकुमेन्ट लिएर आएँ भनेका छन् होइन।
हो ल्याएको भनेर उहाँले भन्नुभएको छ, मेरो खर्च भएको छ यो डकुमेन्ट ल्याउनु भन्नुभएको छ उहाँले।
अब यदि यो कुरो सत्य हो भनेदेखि 1 करोड रुपियाँ भनेको नेपालीहरूको सामान्यतया 1 करोड रुपियाँ पैसा छ भनेदेखि एउटा परिवारले अब चिन्ता नलिकन त्यही पैसा बैङ्कमा राख्छु खाएर बस्छु भनेर सहकारीमा राखेर जुन खाउँला भन्ने विचारले बस्या ती जनताको बुद्धि हो भनेदेखि खान पुग्ने पैसा हो त्यो। छन् नि त यहाँ धेरै पैसाहरू सहकारीमा डुबेका जनताहरू 1 करोड सहकारीमा राखे पछाडि 13 लाख आउँछ, महिना 1 लाख भए पछाडि मेरो जीविका चलिहाल्छ, साउ घट्दैन भनेर सहकारीमा पैसा राख्ने मान्छेहरू छैनन्। उपदान पाएको पैसा, जग्गा बेचेर आएको पैसा राखेर अहिले सहकारीले खाएको पैसा त्यो छ भने यो 1 करोड रुपियाँ पैसा उनले लगानी गरेको भनेर हिजो बोलेका छन्। र यो बोल्दै गर्दाखेरि अब यहाँ एक दुईवटा कुराहरू यो फेक हो कि सत्य हो कि, अब त प्रश्न चिन्ह उठ्यो नि त, होइन? दुर्गा प्रसाई पक्राउ परिसके, जसले करोडौँ रुपियाँ गरेर राज्य हितका निम्ति भनेर मैले करोड खर्च गरेर यो चाहिँ कम्बोडियाको यो राज्यमा राज्य दोहन गरेको पैसा बाहिर जान्छ भनेर त्यो दोहन गर्नेको पर्दाफास गरे भनेर दुर्गा प्रसाईले भन्दैछन् भने र उनले सही कुरा खोजिरहेका छन् भने यो राष्ट्रको सपुत हो,
हजुर।
होइन? राष्ट्रको सपुत हो नि त, त्यत्रो गरिदिनु सक्ने तपाईँ हामीले त गरेका छैनौँ, आएर बोले मात्रै हो।
हजुर।
भने पछाडि यो सपुतमाथि पक्राउ गर्दाखेरि यसका लागि हामीले खरो भएर उभिन पर्ने अवस्था हुन्छ। होइन, दुर्गा प्रसाईले हजुरबाउ नातिको सम्बन्ध बिग्रिया कारणले हो, सम्बन्ध बिग्रिया कारणले र यिनीहरूको अब एक दुवै झापाली हुन्, दुवै कुमाई हुन्, होइन?
हजुर। हजुर।
अब दुर्गा प्रसाई अब खपिसक्नै छैनन्, अब तिनको त हजुरबाउ केपी ओली झन् कसले थेग्नु, यी यस्ता पात्र भएर राज्यभित्र दोहन भएको छ भनेदेखि त अब हामीलाई चाहियो यी दुई मध्ये एक। त्यही भएर मैले आज यो कागजै तपाईँसँग अगाडि राखेको छु, कागजै राखेको छ किनभनेदेखि तपाईँको अब यी दुईटालाई दुवैलाई छोडेर बसेर हुँदैन।
हो, कागजै लिएर आउनु भएको छ तपाईँले। हजुर।
दुर्गा प्रसाईले जीले अराजक बोल्दै लिएर गएर अफवाह फैलाएर, होइन, कुनै एउटा व्यक्तिको चरित्र हत्या गरेर, त्यो पनि देशको कार्यकारी प्रमुखको राष्ट्रिय बेइज्जत हो नि त। अन्तर्राष्ट्रिय अवस्थामा यो समाचार जाँदाखेरि त राज्यको प्रधानमन्त्री नै राज्य दोहन गर्छ, घुस खान्छ, भ्रष्टाचार गर्छ र विदेशमा लगानी गर्छ, यो समाचार विदेशको मिडियाबाट प्रकाशित भयो भने त्यो दिन हाम्रो नाक कहाँ लुकाउने? लज्जास्पद कुरो त्यो छ। त्यो अफवाह यिनले फैलाएको भए हो।
त्यही भारतीय मिडियाहरूले त अहिले भन्न लागिसके, भारतीय मिडियाहरूमा आइराखेको छ।
अब यो अनि सुन्नुहोस्, यो त्यो आउँदाखेरि हामीले भन्ने के, भोलि बिहान हाम्रो इन्डियामा पनि गोदी मिडिया छन्, तिनीहरूले बनाएका यसमा यसलाई आधार मानेर यसलाई रिफरेन्स दिएर बनाएका मिडिया समाचारहरू जो हाम्रो सामाजिक सञ्जालमा होइन भाइरल हुन थाल्यो भनेदेखि हामीले आफूले आफूलाई के भन्ने? यदि उनले अराजक बोलेको छैनन् भनेदेखि र यो सत्य तथ्य कुराहरू बाहिर लिएर आएका छन् भनेदेखि हामीले यस्तो मान्छेबाट कतिन्जेल शासित हुने? दुइटै प्रश्न उठ्यो नि त। त्यसकारण यी कागजहरू लिएर आएको। अब यहाँ एउटा दुइटा कुराहरू देखिया छ अलिकति, यो पनि अब हामीले आफ्नो तर्फबाट इन्भेस्टिगेसन गर्ने निकाय छ हामीसँग, उल्लेख गर्छ। तर इन्भेस्टिगेसन म पहिले आकर्षित गराउँछु, दुर्गा प्रसाईमाथि मात्र होइन, खड्ग प्रसादमाथि पनि गर्नुपर्छ।
हजुर।
दुर्गा प्रसाईमाथि पटक पटक भन्दै आइरहेछु, अराजक बोल्नेहरू मध्येका यिनीहरूका जति त होइन म, शेरचन्द ओली जति त अराजक बोल्ने मान्छे होइन म, र पनि मैले आफूले आफूलाई म केही हदसम्म सीमा नागेर अराजक बोल्छु भन्ने कुरामा चाहिँ मलाई विश्वास छ, म पनि बोल्दै गरेको छु त्यो। अब मैले पटक पटक के भन्दै आएको छु भनेदेखि कि मैले लगाएको आरोप मलाई प्रुफ गराउनु दिनु पर्यो, छानबिन गराउनु पर्यो, मैले सुनेका कुरा सत्य तथ्य के हुन् त्यो हेर्न लाउनु पर्यो, कि मलाई लिएर गएर सोधेर तँलाई कसले यो कुराको रिफरेन्स दियो र कुनको आधारमा तैँले बोलिस्, के का आधारले बोलिस् भनेर मलाई प्रश्न खोज गर्नु पर्यो। जुन चिजको आधारसहित छ म बोल्न डराउँदिनँ, जुन चिजमा आधार छैन म बोल्दिनँ। म पनि त एउटा अनुशासनमा रहन्छु होला नि, नत्र अहिले त समाचार पढेको छु, पत्रिका हेरेको छु, सोसल मिडिया सुनेको छु, अनि गतिविधि देखेको छु नेताको, अनि त्यस पछाडि यिनीहरूले गरेका गलत काम त हो झै गरेर भन्छु म,
हजुर। हजुर।
यही हो सत्य भनेर भन्छु। त्यो सत्य हो भनेर भन्दै गर्दाखेरिको त्योभन्दा मैले पाएको रिफरेन्स पनि त गलत हुनसक्छ, मैले पाएको सूचना पनि त फेक हुनसक्छ, होइन?
हजुर।
सूचनै फेक पाएको हुनसक्छु। पाइसके पछाडि म त खबरदारी गर्ने मान्छे हो नि त, खबरदारीका निम्ति त मैले पाएको जे सूचना पाउँछु त्यसको आधारमा त बोल्छु म। भनेपछि कि म माथि छानबिन हुनुपर्छ र मैले बोलेका कुराहरूलाई राख्नुपर्छ कि मैले उठाएका सवालहरूको छानबिन हुनुपर्छ, दुइटै छाडा हुन पाउँदैन।
हजुर।
मैले लगाएका आरोपहरू चाहिँ छानबिन नगर्ने, मलाई मात्रै दागा गर्न पाइन्छ, अनि मलाई जे पनि आरोप लाउने अधिकार कसैले दिएछ अर्कामाथि? पदीय दायित्व लिएर काम गरेर बसेको ड्युटीमा भएको हो नि त। बालवाला प्रधानमन्त्रीलाई मुख जोड्या त ड्युटीमा भएको मन्त्रीलाई मुख जोड्या हो नि त मैले, होइन?
हजुर।
म त्यति त बुझ्छु नि त, ड्युटीमा हो नि मन्त्री र प्रधानमन्त्रीमाथि मैले प्रश्न चिन्ह उठाउँदै गर्दाखेरि ऊ ड्युटीमा छ भन्ने कुरो त मलाई थाहा छ, तर ड्युटीमा बसेर बदमासी गर्दैछ भनेदेखि त त्यतिखेर खबरदारी नगरेर ऊ निक्लेर आए पछाडि मरे पछाडि कारवाही गरेर हुन्छ र भने पछाडि खबरदारी पनि मैले त्यहीँ गर्छु। खबरदारी गर्ने संविधानले मलाई अधिकार दिएको छ।
हजुर।
अब हेर्नुहोस् है, यहाँ दुईवटा चारवटा कुराहरू फेक देखिन्छ हो कि कस्तो, अब शङ्कास्पद छ।
हजुर। हो।
हेर्नुहोस् है, शङ्कास्पद छ। केपी शर्मा ओलीको एउटा सिग्नेचर यो प्रधानमन्त्री भएको ठाउँतिरको यताउतिको त्यहाँबाट लिएर आउँदाखेरिको यो सिग्नेचर छ।
हो हो, उहाँको ओरिजिनल सिग्नेचर त्यो चाहिँ हस्ताक्षर।
सोही मुताबिकको बैङ्कमा चेक गरेर पैसा दिने मान्छेले आँखाले हेरेर बडा गरे जस्तो त्यो देखिनेमा यो तिनवटा थोप्ला पुगेको थिएन। बैङ्कको कर्मचारीले पैसा साट्न जाने हो भनेदेखि चेक चाहिँ नसाटिने सिग्नेचर छ। यो बैङ्कको कर्मचारीले चेक चाहिँ साट्दिँदैन है यो सिग्नेचरमा, किनभने यहाँ तल दुईवटा थोप्ला छ र यो पछाडि साइडको एउटा थोप्लो छ, तर यो सञ्जालबाट तानिएको हुनाले यी थोप्लाहरू पुगेन, पुगो यो पनि त छ नि त।
हजुर। हजुर।
यो त तपाईँको त्यहाँबाट फोटोकपी, फोटोकपीबाट इन्टरनेट, इन्टरनेटबाट सेयर गरेर सेयरबाट बाहिर, बाहिरबाट प्रिन्ट निक्लेर आएको हो नि त।
हजुर हो।
यो चाहिँ चार पटक यसमा प्रयोजन भएको हुनाले यहाँ ओरिजिनलै यो होइन भनेर म ठाडै भन्न नि सक्दिनँ, किनभने यसको त प्रोसेस गयो नि त, 1 2 3 4।
हजुर।
यो मैले निकाल्दाखेरि त कम्तीमा नै 4 स्टेप त लागेको छ। किनभने उहाँ भएको ओरिजिनल सिग्नेचर जुन हो त्यो सिग्नेचरबाट अर्कोले फोटो खिच्यो अथवा के गर्यो, त्यो फोटोबाट स्क्यान गर्यो, त्यो स्क्यान गरेको प्रिन्ट निकाल्यो, त्यो प्रिन्ट सामाजिक सञ्जालमा डाउनलोड गर्यो, सामाजिक सञ्जालकोबाट फेरि मैले प्रिन्ट गरेर निकालेँ।
हजुर।
अब हाम्रा यो प्रिन्ट गर्ने मेसिनहरूमध्येका कसैका पूर्ण रूपले 100% जस्ताको तस्तै निकाल्ने रहेछन् भनेदेखि त गडबड भइहाल्छ नि।
हजुर।
तर यहीँनिर चाहिँ हेर्दाखेरि यो निकालेको र यो दुर्गा प्रसाईजीले बाहिर निकालेको र यसमा सिग्नेचरमा भनिहाल्यो नि, बैङ्कको कर्मचारीले भनेदेखि पेमेन्ट दिँदैन, यो एउटा देखियो।
हजुर।
अर्को ओलीको पनि यहाँ प्रश्न चिन्ह उठ्यो। हामी रवि लामिछानेको नागरिकताको बारेमा धेरै बोल्यौँ।
हो हो।
केपी ओलीको नागरिकतालाई यहाँ हेर्दाखेरि सिधै एउटामा देखिन्छ केपी शर्मा ओली, होइन, यो नागरिकता प्रतिलिपि लिएको छ।
हजुर।
तर मलाई जहाँसम्म लाग्छ मेरो नागरिकतामा कुनै पनि कुराहरू सच्याउन दिएको छैन र यो केपी शर्मा ओली चाहिँ यी पछाडि भए हुन् है,
ए केपी शर्मा ओली पछाडि हुनुभयो,
यी पछाडि भए हुन्, यो बहुदल आइसके पछाडि मात्रै भए हुन् फेरि, नत्र त्यो जेल बसेको ओली, त्यो आठराईमा जन्मिएको ओली, त्यो खड्ग प्रसाद ओली हो।
नभए उहाँ खड्क प्रसाद ओली नै हो।
उसले त्यति बेला बाले नारायणको नाम लेखेर चिना बनाउने बेलामा केपी शर्मा ओली भन्ने शब्द आउँदैन त्यतिखेर। केपी त केपीले पनि 11 वर्ष उमेरमा मात्रै के र पी चिन्या हो, हो त्यस पछाडि बन्या नागरिकता हो यो, हो।
हो।
अनि त्यो नागरिकतामा केपी शर्मा ओली देखिएको छ, यिनको यो नागरिकता पनि छानबिन गर्नुपर्छ, पर्छ पर्दैन, हुन्छ, अरूको चाहिँ नहुने, यो चाहिँ हुने। यो पछिल्लो चरण लिँदाखेरि कार्यालयमा ढड्डैमा भेटिएला, यो यदि ढड्डामा भेटिँदाखेरिको यो नागरिकतै अहिलेको ढड्डामा छ भने यो दीपक पराजुलीको नागरिकता र यो नागरिकतामा फरक के
दुर्गा प्रसाईको प्रकरणले केपी शर्मा ओलीको प्रधानमन्त्रीज्यूको नागरिकताको प्रकरण पनि थोरै तान्यो।
आयो? यो केपी शर्मा ओली हुन्छ, खड्ग प्रसाद, अनि खड्ग र खड्क छ फेरि यो खड्ग हो कि खड्क हो, यो चाहिँ त्यो चिना हेराउने ज्योतिष र नरन गर्ने बाहुनै खोज्न जानुपर्ने अवस्था भयो। एउटामा यहाँ चाहिँ यहाँ
केएचएडिजिए
एउटा खड्ग केएचएडिके खड्क छ होइन, अनि प्रसाद ओली यहाँ देखिन्छ, तर यसमा चाहिँ अब केपी शर्मा ओली छ नागरिकतामा, अर्कोमा लेखेकोमा खड्ग प्रसाद ओली त्यो देखिन्छ, खड्क प्रसाद ओली, खड्ग र खड्क होइन, खड्ग भनेर ग हो कि क हो, यो पनि सिग्नेचर गरेको ठाउँमा खड्ग प्रसाद ओली छ र तल नाम लेखिएको ठाउँमा केपी ओली पनि लेखिएको छ, शर्मा छुटाइएको छ, यसमा खड्क प्रसाद ओली छ।
केएचएडिके। हो। हजुर।
अब खड्ग र खड्क, खड्ग र खड्क नै मिल्दैन, यो नामै फरक पर्छ। अब यो डिके छ एउटामा, अर्कोमा दुर्गा प्रसादले उ गरेका ठाउँ डिजिए छ, खड्ग केएचए ख डिजिए खड्ग।
डिजिए।
यो सुरुमै लेख्ने हो भने नेपालीहरूले आफ्नो राख्दाखेरि म नेउपाने हो, म यौपाने लेख्छु, आदि नपछाडि यौपाने लेख्छु मेरो नेपालीमा, तर मेरो अङ्ग्रेजीमा चाहिँ नेउपाने छ, यनि ने यु उ पिएएन पाने लेख्छु मैले, होइन? नेउपाने छ मेरो अङ्ग्रेजीबाट उच्चारण गर्दा भने मेरो नेपालीमा लेख्दाखेरि नेउपाने, यौपाने, यौपानेको अगाडि नेउपाने छ, होइन? भनेदेखि त्यो यसलाई त तलमाथि देवनागरीको उसमा मैले यसलाई असर त मानिनँ, फरक त मानिनँ, तर वैदेशिक लगानी भएको हुनाले नेपालको पासपोर्टमा जे कुरा उल्लेख भएको छ त्यो विदेशमा चाहिँ त्यही हुनुपर्छ।
हजुर
र यो नागरिकता भन्दा पनि ओलीको पासपोर्ट हेरेर पासपोर्टमा खड्ग छ भने खड्ग ओली, होइन? खुकुरी नै भयो त्यो भने, खड्ग भने त काट्ने खुकुरीलाई नै खड्ग भन्छन् क्यारे, खड्क भने चाहिँ नाम हुन्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर
खड्ग र खड्कमा त्यो फरक छ जस्तो लाग्छ मलाई नेपाली साहित्यमा। अब जम्मै कुरा म जान्ने होइन, होइन? मैले बुझेसम्मको यताउति खड्ग भने चाहिँ खुकुरी हो, के हो तरबार, खड्गले हिर्काउनु भयो भन्छन्, ग भने चाहिँ तरबार, क भने चाहिँ नाम हो कि भन्नेसम्म मैले आशंका यतिमा प्रयोग गरेँ। अब नाम त जम्मै राख्न सकिहालिन्छ, के गरिरहेको छ त्यो देखिन्छ।
हजुर
अब यहाँ अर्को केपी शर्मा ओलीको ओरिजिनल र खड्गप्रसाद ओलीको फेक साइन भनेर भनिएको छ। यो सिग्नेचर अलिकति हेर्दाखेरि पछि लेखिएको उ गरेको जस्तो पनि देखिन्छ, तर एउटा कुरो के हुन्छ भनेदेखि यो सिग्नेचर गर्दै गर्दै लिएर जाँदाखेरि वर्षौँदेखिको गरेर लिएर जाँदाखेरिको यो कम्बोडिया गएको पैसाको 75 सालदेखिको रिलेसन रहेछ भने यो 6-7 वर्ष पछाडि आजको डेटा गऱ्यो भनेदेखि यो दुईटा फरक हुन्छ है। यो पनि जनताले बुझ्नुपर्छ नि, यो फरक भनेर आज गरेको सिग्नेचर र मसँग
ठ्याक्कै त्यही साइन उहाँ नगरेको पनि हुन सक्नुहुन्छ उहाँले भन्ने कुरा।
मलाई ग्यारेन्टी छ, मैले अहिलेसम्म 10 वर्षदेखि नचलाएका बैङ्कका कुनै कुनै बैङ्कमा खाता होलान्, मेरो एकाउन्टको सिग्नेचर लिएर जाने हो भनेदेखि त्यो एकाउन्टमा आज गरेको सिग्नेचर चाहिँ मिल्दैन है मैले गरेको सिग्नेचर, किनभने मेरो हातमा सिग्नेचर गर्दै गर्दै जाँदाखेरिको मेरो एज सँगसँगै बढ्दाखेरिको डिफ्रेन्स भइसकेको हुन्छ, कि मैले प्र्याक्टिस गर्दै लिएर जाँदाखेरि मेरो त्यो स्ट्यान्डर्ड बनिसकेको हुन्छ हिजोको भन्दा आजको, कि होइन मैले ओजेला बसेको छु भने हिजो मैले जसरी गर्न सक्थेँ आज त्यसरी गर्न सकिँदैन भनेदेखि केपी ओलीको हिजोको र आजकोलाई फरक फरक ठाउँका सिग्नेचर नमिलेको भने त ठाउँ नै पछि फरक परे गर्न सकिन्छ नि त।
हजुर
बैङ्कमा खाता खोल्दाखेरि सिग्नेचरमा नाम र नागरिकता नम्बर त दायाँ बायाँ लेख्न पाइएन होला, तर सिग्नेचर फरक फरक राखेर खाता खोल्न सकिँदैन र?
हजुर
सकिन्छ नि, पाइन्छ होइन? हो, त्यो पाइन्छ भने पछाडि गम्भीर विश्लेषण गर्न पर्ने भयो। अब यी नाति बुढाउ दुइटैलाई गर्नुपर्छ, यिनीहरूको परिवार पुरै परिवारमाथि छानबिन गर्नुपर्छ, हजुरबाउदेखि नातिसम्म नै छानबिन गर्नुपर्छ, होइन भने नातिलाई मात्र लिएर गएर थुन्न पाइँदैन।
हजुर
हजुरबाउमाथि पनि प्रश्न उठ्यो अब, होइन? ठिक छ। अब दुर्गा प्रसाई खराब हुनु भनेदेखि प्रुफ गरेर लिएर आउनु पर्यो, उनले लिएर आएका डकुमेन्टहरू गलत थिए फेक थिए भने आइन्दा अर्कोमाथि यसरी चाहिँ अर्काले नगरोस् भनेर प्रसाईमाथि प्रश्न चिन्ह उठाउनु त्यो मतलब भएन, गाह्रो भएन।
हजुर
होइन, यदि दुर्गा प्रसाईले देशभक्त भएर राष्ट्रको हितका लागि देशमाथि गद्दार गर्नेहरूको पर्दाफास गरेका छ भनेदेखि त नेपाल आमाको सपुत को? दुर्गा प्रसाई होइन?
हजुर
छोरो थुनेर राख्न दिनुहुन्छ हामीले भने पछाडि यी कुराहरूमा धेरै कुराहरू मैले यो अगाडिदेखि तपाईँलाई यो कुराहरू गरेँ। यहाँ खड्गप्रसाद ओलीको लेखेकोमा name block letter KP Sharma Oli भनेर नागरिकता लेखिया छ, खड्गप्रसाद ओली भनेर खड्गप्रसाद ओली नै भनेर लेखिएको छ, केपी ओली होइन, युएस डलर 21 210 हजार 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 भनेर लेखिएको छ, भनेको 210 मिलियन होइन, 210 मिलियन भनिएको छ।
झन्डै 35.5 अर्बको विषय
यो 210 मिलियन भनेको अप्सनल टर्म्स भनेर राखेको छ। उसको टोटल 210 मिलियन भनेको झन्डै 32 अरब रुपियाँ पैसा हो। तर एउटा कुरो के चाहिँ छ भनेदेखि यस दुईटा यिनीहरू हेर्दै गर्दाखेरि हामीले हाम्रा देशको राजनीतिक नेतृत्वहरू र तत्कालीन अवस्थामा भएका पैसाहरूलाई र राज्यभित्रका भएका दोहन भएका पैसाहरूलाई सामाजिक परीक्षण गर्ने हो भनेदेखि चाहिँ राज्यबाट पैसा हराएको छ,
राज्यबाट पैसा चाहिँ हराएको छ।
हराएको छ। यो सवाल त्यही भएर दुर्गा प्रसाईले उठाउँदै गरेका सवालमा आम मान्छेहरू म लगायतकाले होइन दुर्गा प्रसाईलाई हामीले त्यो कुरोमा हामीले चासोका साथ हेरेको, उनले बोलाएको बेलामा भेटेको हो। किनभने यो राज्यका पैसा हराएकोमा हामीले सामाजिक परीक्षण गर्दाखेरिको जनताले तिरेको पैसा र राज्य खातामा पुगेको पैसा जसरी 17 खरबको बजेट आउँदा विकास निर्माणमा 1.75 खरबभन्दा पुग्दैन, त्यसै गरी जनताले तिरेको कर 17 खरब बुझाउँदाखेरि 1.75 खरब पनि राज्यबाट पुग्दैन। हालत त त्यही छ नि। हामी एउटा पाठलाई गरेर हेर्दाखेरि, माइक्रो इकोनोमी हेर्दाखेरि हामीले त्यो पैसा त पुगेको छैन। एउटा त्यो कारण हामी कहाँ राजस्व चुहाव सर्वाधिक छ, जुन 60% भन्दा माथितिर छ हैन। तपाईँलाई एउटा सानो मात्रै उदाहरण दिइदिन्छु मैले।
हजुर।
हाम्रो देश 22 अरबसम्मको आयात थियो आजभन्दा 2 वर्ष अगाडि। राज्यको आयात 22 अरब देखिएको थियो, 22 खरबको आयात, नत्र अहिले पनि 17-18 खरबको आयात देखिएको छ गत वर्ष। 17 खरब चान्चुनको आयात देखिँदै गर्दा 17 खरबको आयातमा सरकारले दिएकै डाटाबाट अस्वीकार के बिलिभ गर्न लायक छैन, यो गलत हो, यो फेक हो भन्ने कुरामा हामी कन्फिडेन्टका साथ भन्छौँ सरकारको रिफरेन्स लिएर। सरकार के भन्छ? 6 खरबको खाद्यान्न आयात भयो भन्छ। 6 खरबको, यदि 4 देखि 6 खरबको खाद्यान्न आयात हुन्छ भने पेट्रोलियम पदार्थ 3 खरबको आयात हुन्छ। ग्यास, पेट्रोल, डिजेल, मट्टीतेल, बुटिमिन हैन, यी सबै कुराहरू र अनि हवाई इन्धन, यी सब जोड्दाखेरि हामीहरूका 3 खरबको पेट्रोलियम पदार्थ हामीहरूका ऊर्जाको शीर्षकबाट आयात हुन्छ।
हजुर। हजुर।
यो ग्यारेन्टी छ, यो डाटा स्पष्ट छ। 2 खरब 54 अरब होला, 2 खरब 74 अरब होला, 2 खरब 98 अरब होला, 3 खरब 2 अरब होला। राष्ट्र बैङ्कको आजको डेटमा अहिले कति गएको अनलाइनबाट खोलेर हेर्न पाइन्छ, मजाले देखिन्छ हैन। मैले अघिल्लो पटक त्यो हेर्ने बेला 2 खरब 54 अरब रुपियाँ पैसाको आयात भएको थियो गत वर्षको।
हजुर।
हेर्नुहोस् है, हरेक साल यो अहिले विद्युतीय गाडी र बजारको चलायमान नभएको हुनाले यो घटेको होला भन्न ठान्छु म, न त दिनको 70 lakh litre diesel petrol consume हुने देश हो। अहिले त्यसको रेसियो घटेर 60 लाखमा झरेको होला, त्यो घटेको छ। त्यसले अनि अन्तर्राष्ट्रिय बजारले तलमाथि पार्छ। एभरेज राख्नुहोस् 3 खरब, 6 खरबको आयात, 3 खरबको पेट्रोलियम पदार्थ, 3 खरबको गाडी, गाडी 3 खरब छ, मोटरसाइकल र कार छ कि छैन भन्नुहोस्।
छ।
3 खरबको गाडीको आयात भयो, त्यो गाडीको आयात भइसके पछाडि 12 खरब सिद्धियो। 1 खरबभन्दा 1 देखि 1.25 खरबको औषधिजन्य मेडिकल सामग्री प्लस औषधि हाम्रो देशमा त छैन केही होइन, अलिअलि उत्पादन गरे अलिअलि हो, अरू काहीँ केही होइन हो, अरू जम्मै हाम्रो बाहिरबाट आउँछ।
नुनदेखि सुनसम्म आयात गर्नुपर्छ भन्ने।
सुन्नु सुन्नु, अब त्यो आयात गर्दाखेरि औषधि मात्र 1 खरब, औद्योगिक कच्चा पदार्थ 1.5 खरब, 2 खरबै होला। अहिले जुत्ता र मोजा हामी आफै बनाउँछौँ भनिसके पछाडि जुत्ताको पनि हामीहरू कहाँ प्लास्टिक शुद्ध बाहिरैबाट किनेर ल्याउने हो क्यारे होइन। सबै सामानहरू सोल बाहिरको, यहाँ त सिलाउने र केटाहरू मात्रै त हो नि, कपडा बाहिरको हो, जम्मै चिज बाहिरको हो।
हजुर।
त्यो औद्योगिक कच्चा पदार्थ यो शब्द मात्रै लिँदाखेरि 1 खरब 14 खरब भयो। अब बाँकी रह्यो 3 खरब राज्यले दिएको डाटामा तपाईँ र म कसरी पत्याउँछौँ? सुन मात्र दिनको 20 किलो इन्टु 85 लाख, आजभोलि त अझ नाइसक्यो त्यो 150 भने पछाडि 85 तोला हुन्छ, झन्डै 140 1 करोड 40 लाख रुपियाँ पैसा त किलोकै पर्छ सुन होइन, 1 किलोकै पऱ्यो नि त्यो।
हजुर।
85को 1.5 भने पछाडि होइन 8को 12 हुन्छ, 1.20 हुन्छ भने 5को 7, 1.27, 1.30, 1 करोड 30 लाख बराबरको त 1 किलो सुनलाई पर्छ। 20 किलोसम्म ल्याउन पाउने हाम्रो देशमा कानुन छ, अवैधानिक होइन वैधानिक रूपमा। त्यो भनेको दिनकै 25 करोडको 365 दिनले गुणन गरिहाल्नुहोस् कति करोडको सुन आउँछ। प्रत्येक नेपालीले बोक्ने मोबाइल हेर्नुहोस् कति आउँछ। अब सर्वाधिक रूपमा तपाईँ हामीले प्रयोग गरे मोटर पार्ट्स कति, oil, brake shoe, brake shoe त अझ सुनको त बन्दो रहेछ होइन, एउटैमा 800 ग्राम सुन प्रयोग भएको ब्रेक सु पाइँदो रहेछ होइन, त्यतिसम्म आयात हुँदो रहेछ हाम्रो ब्रेक सु होइन, देखि लिएर गएर गाडीको टायर, ट्युब, हरेक मोटर पार्ट्स भनिसके पछाडि त्यो खरबौँमा छ, नभए पुग्दैन।
हजुर
अनि त्यसपछि गएर प्रत्येक किराना पसलमा जानुहोस्, त्यहाँ भएका 90% सामान हाम्रा आयातित छन्, चाहे बिस्कुट, चाहे चक्लेट, चाहे हर्लिक्स, चाहे बनबिटा होइन, चाहे ग्लुकोज।
हजुर।
यहाँको त केही छैन, दालमोट दरी हल्दीराम भने पनि हिन्दुस्तानी हो, बिकाजी बिकानो भने पनि हिन्दुस्तानी हो। टुथपेस्ट, टुथब्रस, पेप्सोडेन्ट भने पनि नेपालको होइन, कोलगेट भने पनि नेपालको होइन परिलाई छ। त्यो बजारमा हाम्रै थियो, त्यो पनि आयो।
त्यो पैसा बाहिर गइराखेको छ।
अब सुन्नुहोस्, अब 3 खरबले पुग्छ, भन्नुहोस्, 3 खरबले पुग्छ।
अब नेताहरूको यस्तो कुरा आएको छ नि फेरि,
मैले तपाईँलाई भन्न खोजेँ पोइन्टमा आइपुग्छु म। अब 3 खरबले पुग्छ त? पुग्छ? हाइड्रो पावरहरूमा आएका सामानहरू पुग्छ? पुग्छ कहीँ?
खै पुग्ने देखिँदैन।
हो। यदि पुग्दैन भने त्यो बाँकी जम्मै चुहावट सहित हो कि होइन? अर्थात् 40% भन्सार, 13% भ्याट, स्वास्थ्य सेवा शुल्क लाग्ने रक्सी, मोटर पार्ट्स हो, विलासिताका सामानहरू, मिनबहादुरजीको पसलबाट बिक्री हुने वासिङ मेसिनदेखि लिएर गएर इलेक्ट्रोनिक सामानहरू, बिजुली बत्तीका सामानहरू देखिहाल्नु भएछ भने त्यारा झिलिमिली पार्दा कति बत्ती आयो होइन? दसैँको के जनैधरी बाहिरबाट आउने देश हो हाम्रो। अनि त्यति भइसकेपछि यी सबै सामानहरूको मूल्य राख्दाखेरि ती भन्सार छलेर त्यसलाई खाद्यान्नमा कन्भर्ट गरियो कि त बिलिङ गर्दाखेरि अन्डर इन्भोइस गरियो कि अन्डर इन्भोइसले त रासो आयातमै घटाएको देख्छ, आयातै कम देखाउँछ, अन्डर इन्भोइस होइन। आएको सामानलाई भन्सार बिना नै आधीको भन्सार आधीको छुट भएर छिर्यो, भन्सारबाट चुहावट भएर बाहिर सामान आयो।
हजुर
यो सामान आइसकेको हुनाले यो पैसा कहाँ गयो त? मूल्य त एउटै हो। चोरेर लिएर आएको सुन भए पनि तोलाको 1,65,000 भइहाल्यो, अनि होइन 10,000 ज्याला 10,000 जर्ती काट्नु परिहाल्यो। भर्खरै किने होस् होइन, बैङ्कबाट झिकेर ल्याएको होस् कि जहाँसुकैको होस्, गयो होइन, जनता छोराले त तिर्छ। अब त्यो पैसा खोइ, त्यो चुहावट खोइ, त्यो पैसा कसले लग्यो भन्दाखेरि व्यापारीले। व्यापारीले छुट कसले दियो? सम्बन्धित निकायले। सम्बन्धित निकाय को? सरकार। सम्बन्धित निकाय भने सरकार होइन।
हजुर।
अनि सरकारले चुहावट गरेर कमाएको पैसा यहाँ लगानी गर्दैन भने जान्छ कहाँ? यो खरबमा छ कि छैन? एक। अर्को, केपी शर्मा ओली भन्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरि दुई पटकमा राज्यमा धेरै चिजहरूको परिवर्तन भएको छ, जसको सामाजिक परीक्षण गर्ने भनेदेखि खरबौँमा छ।
हजुर।
एउटै कुरो, भूकम्पको पुनर्निर्माण गर्ने बेलामा केपी ओली हुन् प्रधानमन्त्री यो देशको, के जिम्मेवारी उनले लिनुपर्छ, त्यही भएर उनीमाथि प्रश्न उठाउँछौँ हामीले। कतिले खाए थाहा छैन। त्यतिखेर सरकारले ब्ल्याकमेलिङ गरेर 3 महिनाभित्र घरमा जग राखिनेस् भने तँलाई 3 लाख दिन्न भनेको हो कि होइन सरकारले? फागुन मसान्तभित्र घर बनाइसक्नु पर्नेछ, नबनाएदेखिमा सरकारले दिने 3 लाख रुपियाँ पैसा राहत दिने छैन, त्यसकारण तुरुन्तै घर बनाउनु। जनतालाई घर बनाएर बस है, यो जस्ता नबस रोगी हुन्छौ सुखी हो भनेर त्यसका लागि भन्या रहेछ सरकारले। सरकारले के का लागि भन्या रहेछ? त्यो 3 लाखको लोभ देखाएर ऋण काटेर भने पनि सिमेन्ट बिकाउने, डन्डी बिकाउने, डेडिकेटेड लाइनबाट बिजुलीको पैसा उठाउने, अन्धकारमा जनतालाई राख्ने, अनि 600को सिमेन्ट 1000मा बेच्ने, 70 रुपियाँको डन्डी 100मा बेच्ने। अनि यो इमोसनल ब्ल्याकमेलिङ गरेर तत्कालीन अवस्थामा 2 खरब 40 अरब रुपियाँ पैसा जनतालाई राहत बाँड्छु भनेर जनताको निर्माणमा एबनर्मल प्रफिट, सरदर नाफा, नियमित नाफा भन्दा बाहिरको अप्रत्याशित नाफा भनेर बुझौँ जनताले बुझ्दाखेरि एबनर्मल प्रफिट निकाल्नका निम्ति 6 खरब भन्दा माथि कति 240 भने 24 तिया 72, 7 खरब 20 अरबको चाहिँ जनतालाई मार पारिएको छ, मार पारिएको छ।
हजुर।
एउटैमा भनिनँ मैले, 12 रुपियाँको इँटा 20 रुपियाँ पुऱ्याइएको छ हो। तपाईँको 10-15 हजारको गिटी बालुवा 30,000 पुऱ्याइएको छ, ज्याला बढेको छ। हो, एकैचोटि चाहिँदाखेरि बजारमा माग बढ्छ, जनताले फेरि के भन्छ भन्लान्। म कमर्सको विद्यार्थी हुँ, अझ राम्रोसँग बुझे हुन्छ। भाउ बढ्छ, डिमान्ड बढ्ने पछाडि सप्लाई कम भयो भने भाउ बढ्छ। तर सामाजिक परीक्षण यसरी गर्नुहोस्, हिजो सिमेन्ट उद्योगले, एउटा उद्योगले दिनको 10,000 बोरा बेच्थ्यो र बेच्थ्यो भने आज ऊ महिनाको 20,000 बोरा बेच्छ। महिनाको 20,000 बोरा बेच्दाखेरि पनि ऊ चलेको छ। 600मा बेच्दाखेरि डुबेको भए फ्याक्ट्री नै बन्द गरिदिन्थ्यो, जसले डुबिया छ त्यसले बन्दै गरिदिइसक्यो, नत्र भने किन चलाएर बस्छ? कम्तीमा ब्रेक इभन पोइन्टमा त जानु पर्ला नि। ब्रेक इभन पोइन्ट त्यहाँ रहेछ भने जति बढी उत्पादन हुन्छ त्यति मूल्य घट्नुपर्ने होइन। त्यतिखेर एउटै उसबाट 4 लाख क्यापेसिटीकोले 60% 70% फुल क्यापेसिटीमा फ्याक्ट्रीबाट उत्पादन भयो, जबकि नर्मल्ली फ्याक्ट्रीको होइन रनिङ our भनेको प्रोडक्सनको क्षमताको 50% सरदर, एकदम राम्रो चलेको बेलालाई सरदर 50% हुन्छ भने 30%देखि 25%देखि नै ब्रेक इभन पोइन्ट भेट्छ उसले। भनेदेखि 25बाट तलतिर झरे पछाडि ऊ घाटामा गयो, 25देखि 50 हुँदाखेरि 50लाई डबल मानिन्छ। तर त्यतिखेर 60%का दरले उत्पादन बढ्यो, मूल्य घटेन, बल्कि बढ्यो। जनताको मागभन्दा बढी थेग्न सकिने गरी उत्पादन भएको थियो हामीसँग। त्यो उत्पादन भएका दिन मूल्य घट्नुपर्छ कि बढ्नुपर्छ? माग बढ्दाखेरि आएको त सबलाई पनि बढाएको थियो त।
अब तपाईँले नेपालको पैसा बाहिर जाँदैछ भन्दै गर्दाखेरिमा हामीले अगाडिदेखि यो आज दुर्गा प्रसाईको एउटा नजिरको कुरा आयो, तर नेताहरूको पैसा विदेशमा लगानी भइराखेको छ, धेरै नेताको छोराछोरीहरू विदेशमा बस्छन्, नेपालको चाहिँ नेताहरूले विदेशका विभिन्न चाहिँ संस्थाहरूमा अथवा व्यापारिक प्रतिष्ठानहरूमा लगानी गरेका छन् अथवा विदेशका ब्याङ्कहरूमा चाहिँ नेपाली नेताहरूको पैसा छ भनेर त्यस्ता आरोपहरू, त्यस्ता कुराहरू हामीले सुन्ने गर्थ्यौँ। यो विषय साँचो हो कि भन्नको लागि भन्नेको मात्रै हो?
ए होइन, एकदम साँचो हो। यो देशको खरबौँ खरब रुपियाँ पैसा, इभन काठमाडौँ भ्याली जस्ता विकसित ठाउँहरूको जग्गा जमिनको पैसा शुद्ध यो देशबाट बाहिर गइसकेको छ। हामी त यति यही कारणले बाँचेका छौँ।
किन हुन्डीको माध्यमबाट कसरी पुर्याएका छन् विदेशमा पैसा त्यसो?
सुन, या त हुन्डी मात्रै चाहिँदैन, राष्ट्र बैङ्क आफै प्रयोग भएर जान्छ। पैसा विदेश अपचलन गर्नलाई केही पनि गाह्रो छैन, कति पनि गाह्रो छैन। विद्यमान ऐन नियम कानुनमा बसेर पनि गर्छ मान्छेले। एलसी खोल्छ, उताबाट लिएर आउने सामान लिएर आयो भन्छ, सामानको यहाँ घाटा देखाइदिन्छ, यहाँ सामान ल्याउँदैखेरि सस्तो सामान लिएर आएको हुन्छ, सामानको घाटा देखाइदियो, गएको पैसा त गइसक्यो, घाटाको पैसा खोइ, त्यसरी फाल्न सक्यो। जस्तो प्रकाश टिबेडीवालाले 2050-51 सालमा अर्नीको राजमार्गको 48 किलोमिटर 38-39 किलोमिटर माथितिरपट्टि हनुमानगढी भन्ने ठाउँ छ, हनुमानको मन्दिर बनाएको जग्गा छ, चारैपट्टिबाट 82 मिटर हान्यो भनेदेखि मन्दिर मात्रै बाँकी राख्छ। त्यो जग्गा धितो राखेर उसले सीता टिबेडीवालाको नाममा कप्पर तामा ल्याउने गरी एलसी खोलेको थियो। ल्याउँदाखेरि चाहिँ छेउमा मात्रै कप्पर थियो, भित्र जम्मै फलाम थियो। पैसा उसले प्रकाश टिबेडीवालाले हिन्दुस्तान पैसा लगिदियो सीता टिबेडीवालाको नाममा, जसका कारणले नेपाल राष्ट्रिय वाणिज्य बैङ्कका 10 जना कर्मचारीहरूको जागिर चट भएको छ, जसले ऋण दिए, एलसी खोलिदिए र ऋण दिए। त्यो जग्गा फेरि 82 नाप्दाखेरि ठ्याक्कै टुप्पो थुर्को बाँकी रहने छ भने त्यो चारैतिरबाट 82ले खाने जग्गामा त्यो गरेको छ। जति बेला पाँच खालमा रोपनीको त्यतिखेर 50-51 सालको भने पछाडि त्यो पाखोबारी हो, 25देखि 30 हजार रोपनीको चलेको थियो। रोपनीको 25-30 हजार चलेको 6-7 रोपनी जग्गा राखेर 2 करोडको एलसी खोलेर पैसा लिएर जानु कुन ठुलो कुरो थियो? कानुन त लिएर गएको, मैले एउटा दृष्टान्त भनेको। यसै गरी एलसी कतिवटामा खोलेर लिएर गए यिनीहरूले। अर्को यहीँबाट सामान वा अन्डर इन्भोइसमा किन्दाखेरिको हुन्डी मार्फत उतै पैसा राखे कति होइन। अनि त्यसपछि गएर यिनीहरूले सामान लिएर आउन अथवा वस्तु आयात गर्छु भनेर वस्तु आयातको लागि पैसा पठाएर कति पैसा लग्दे। जस्तो फरेन इन्कम भनेर अहिलेका मारवाडीहरूका अधिकांश उच्च कोटिका लाखौँमा लाखौँ लाखमा तलब खाने, 5 लाख 10 लाख रुपियाँ पैसा खाने सबै एक्स्ट्रा अर्डिनरी कर्मचारी जति बोनसको शुद्ध हिस्सेदार भएका मान्छेहरू स्वदेशी नागरिकताबाट छैन।
त्यसो भए दुर्गा प्रसाईले ल्याएको विषयमा सत्यता होला नहोला?
जस्तो रामचन्द्र पौडेलको छोराको 7वटा कि 8वटा प्रपर्टी छ भनेर दुर्गा प्रसाईले मात्रै भने होइन नि। एक हाम्रो पूर्व मुख्यमन्त्री राजेन्द्र पाण्डे कि को होइन,
बागमती प्रदेशको मुख्यमन्त्री
होइन डोरमणि कि राजा डोरमणि पौडेल एकचोटि, अनि पछाडि राजेन्द्र पाण्डे पनि हो।
के पौडेल हुनुहुन्थ्यो, डोरमणि पौडेल हो, राजेन्द्र पाण्डे हुनुभएको थियो हो, नेकपा एसबाट राजेन्द्र पाण्डे हो।
ल यी दुई मध्ये एकजनाको होला। अस्ट्रेलियामा छोराले रियल इस्टेटको बिजनेस गर्छ, राम्रो गरेर बसेको छ भने सुनिल शर्माले पनि भनेको छ नि, त्यो भाइले धेरै राम्रो प्रगति गरेछ। यहाँको पैसा लिएर जाने, उहाँको पैसा नभगाने, त्यसको भन्दा प्रगति कसको हुन्छ? महिना मर्दा तलब आउने होइन, घाम सधैँ घुस आउने भयो भने मैले प्रगति गर्न काठमाडौँ नेपालमा बसेर प्रगति गर्न कति बेर लाग्छ मलाई? मेरो प्रगति थेगेर थेगिन्छ। दिनभरि घुस खान पाउने, महिना मरे पछाडि तलब आउने भयो भने किन्न होइन, लाउन लुगाफाटोदेखि लिएर गएर खानासाना केही किन्न नपर्ने। हाम्रा नेताहरूले गतिलो ठाउँमा पार्टीमा होटलमा दिया भोजमा निम्ता कसलाई आउँछ? यिनै नेतालाई आउँछ। विदेशबाट रक्सी उपहार आयो भने कसलाई जान्छ? यिनै नेता कहाँ आउँछ? पैसा दिनु पर्दैन क्यारे। उपहार खाने नि यही, तलब खाने नि यही, राज्यको तेल चलाएर हिँड्ने पनि यही, राज्यले किन्ने गाडी हिँड्ने नि त्यही। मैले तपाईँलाई भने नि, यो देशमा नेता भएर 5 करोडबाट मासतिरको जतिसुकै घुस खानुहोस्, खाइसके पछाडि तपाईँको जीवन सुध्रियो।
हजुर हजुर।
हेर्नुहोस् है, त्यस पछाडि के के हुन्छ? मैले तपाईँलाई एकचोटि ब्यानरै बोकेर बसेको थिएँ। सुरुमा तलब भत्ता खान्छ, त्यो तपाईँले मैले तिर्या कर। अनि त्यस पछाडि त्यही पदलाई प्रयोग गरेर घुस खान्छ, घुस खाइसकेको पनि त्यो तपाईँ हामीलाई नै फेरि ठग्ने हो, घुमाएर खाने हामी चाहिँ हो। घुस खाएको पैसा त उठाउनु पऱ्यो नि त, दिनले त घुस खाएको ठाउँबाट फाइदा उठाउनु पऱ्यो, त्यो बिहोर्ने हामीले नै हो। त्यो तिरिसके पछाडि अब यो भ्रष्टाचारी भयो भनिसके पछाडि मुद्दा हाल्न जाउँ अख्तियारमा, अख्तियारका कर्मचारीलाई तलब खानुपर्छ, कार्य सम्पादन तपाईँको मुद्दा भयो, त्यो पैसा पनि हाम्रो। त्यस पछाडि दोस्रो अदालत जान्छ केस, अदालतका न्यायाधीशहरूको पनि कार्य सम्पादन भयो, तलब खाए, त्यो तपाईँले मैले तिरेकै कर। अदालतले दोषी ठहर गर्यो यी डाकालाई, त्यो पनि तपाईँ र मैले तिर्या कर। यिनले चढ्ने गाडी तपाईँले मैले तिर्या कर, बस्नलाई क्वार्टर दिएछ तपाईँले मैले तिर्या कर हो। अनि त्यसपछि गएर यो दोषी करार भइसके पछाडि प्रहरीले पक्रेर ल्याउनु पर्यो, प्रहरीको कार्य सम्पादन भयो, त्यो प्रहरीको काम त्यहीँ अल्झ्यो, त्यो प्रहरीले लागेको खर्च तपाईँले मैले तिर्या कर। अब जेल लिएर गएर जाके पछाडि ए श्रेणीको सिधा खान्छ, त्यो पनि राज्यले खुवाउनु पर्ने। भ्रष्टाचारीलाई त सरकारवादी मुद्दामा त अर्काले पैसा राख्दैन। अब त्यो पैसा खाँदा, सरकारवादी मुद्दा खाँदा सरकारले के गर्ने भयो? अब पैसा दिनु पर्यो, सिधा दिनु पर्यो, रासो खाताबाट पैसा दिनुपर्छ। रासो खाता तपाईँले मैले तिरेको कर, उसले तिर्नु नपर्ने, 3 वर्ष पछाडि निक्लेर हिँड्यो हो नि, आधी सजाय पुगे पछाडि होइन रिगलको जस्तो सम्पर्क छ भनेदेखि छुटेर हिँड्न पाइने, रिगल ढकालको जस्तो होइन गतिलेसँग सम्पर्क छ भने छुटेर हिँड्न पाउने भने पछाडि भ्रष्टाचार गर्नुलाई घात छ त यहाँ। त्यही भएर सहकारीको अंश अंश पढेर यो देशको जनताको ठगी भएको हो। यी पैसाहरू बाहिर गएका छन्, सहकारी ठगदेखि लिएर गएर गएको छ। अब त्यसकारण सबैभन्दा राम्रो उच्चतम कुरो सरकारले दुर्गा प्रसाई त पक्रिहाल्यो, ठिक छ, म केही भन्दिनँ।
हजुर, पक्राउ पऱ्यो। अनि उहाँलाई अस्पतालमा पनि लगिसकेको छ परीक्षणको लागि भन्दै,
सुन्नुहोस् है, अब अस्पताल लिएर गएर राख जेसको यो मलाई मतलब भएन, उहाँको स्वास्थ्य परीक्षण गर्यो।
उहाँको स्वास्थ्य परीक्षण गर्ने भन्नुभएको छ।
दुर्गा प्रसाईको माथि छानबिन गर्दै गर्दा यो बिचरा यो सानो केटाकेटी बुढाबुढी नातिलाई मात्रै छानबिन गर्ने होइन, हजुरबाको पनि ल्याउनुपर्छ। किनभने प्रश्न हजुरबामाथि पनि उठ्या हो नि त,
हजुर,
हो। यो डकुमेन्ट चाहिँ कहाँबाट पायो भन्नु पर्यो। मैले चाहिँ अनलाइनबाट खोजेको होइन, अनि त्यो उसबाट प्रिन्ट निकालेको हो।
यो डकुमेन्ट त दुर्गा प्रसाईले खर्च गरेर लिएर आउनुभएको भन्नुभएको छ उहाँले।
दुर्गा प्रसाईले चाहिँ यो कहाँबाट उपलब्ध गराएको हो त्यो चाहियो। यो त अहिले त हामीलाई त सामाजिक सञ्जालबाट
उहाँले त यो डकुमेन्टहरू चाहिँ मैले खर्च गरेर कम्बोडियाबाट मैले लगानी गरेर यो प्रमाण लिएर आएको भन्नुभएको छ उहाँले।
हो। अब यदि मैले एउटै कुरो भने नि, दुर्गा प्रसाईले यदि यो कम्बोडियाबाट यो लगानी गरेर आफूले लिएर आएको र यो कुरामा सत्यता छ भने यो नेपालको सपुत हो,
हजुर,
होइन? यतिको आँट गरिदिने मान्छे थिएन, मसँग त 1.5 करोड पैसा थिएन, मैले त ल्याउने कुरो भएन। यहाँ टिभीमा बोल्या भएर राज्यले शान्ति पाउने ठाउँ थिएन, सपुत हुन्। तर अब दुर्गा प्रसाईबाट च्यालेन्जसहित सरकारलाई भन्छु कि हामीले लाउने आरोप लाउने मुख बन्द गर्नुहोस् कि आरोप लागेको कुराको छानबिन गर्नुहोस्। अब यता र उता दुईतिरै हुँदैन, बोल्नु नपरे म नबोलौँला, मतलब छैन। प्रमाणसहित आएर बोलौँला, बोलिसके पछाडि जाकेर छोडौँला नि त, म नि जाकेरै छोड्छु नि त यिनलाई, होइन? कतिपय त प्रुफ छ त मसँग, जवाफ दिनु पर्दैन। जिन्दगीभर खाएको तलब र त्यहाँको आउने आम्दानीले बस चढेर हिँड्न पुग्दैन यो देशमा, घर ठडाएर पजेरो चढ्या कसरी? त्यो त चाहियो नि त मलाई, त्यो त भन्छु नि म, पजेरोको आम्दानी देखाउनु पऱ्यो नि त मलाई। एउटा 3.5 करोड 4 करोड गाडी माओवादी भन्ने सर्वहाराहरू देख्दैखेरि बाटा देख्ने बित्तिकै त्यो माओवादीलाई हाम्रो नेता भन्ने बित्तिकै त्यो केटालाई सुद्धा रिस उठ्छ मलाई। ए पेरिस डाँडा उमलाउँदाखेरि है, सुन्नु न, बैगुनी केटो मात्र होइन, त्यो पेरिस डाँडातिर उमलाउँदाखेरि ए 1.5 करोड घटेको त गाडी चढेर कुन चाहिँ पनि नेता, कुनै पनि नेता उमलाउँदैन।
बैगुनी केटो।
जबकि जसले बिहेमा बिहे गर्ने बेलामा चप्पल किन्छु भन्दाखेरि 20 रुपियाँ जोडीमा हात्ती छाप चप्पल आउँथ्यो, उनीहरूका पाला 20 रुपियाँ जोडीमा हात्ती छाप चप्पल आउँथ्यो। त्यो हात्ती छाप चप्पल किन्नलाई 20 रुपियाँ पैसा भोलि आएर तेरो मकै भात दिन्छु भन्दाखेरि पनि नपत्याउनेले 330 करोड पर्ने ल्यान्ड क्रुजर पहाड हो, 330 लाख पर्ने, 3 करोड 30 लाख रुपियाँ पैसा हालको मार्केट रेट भएको ल्यान्ड क्रुजर पहाडमा सारा मुलाउँदाखेरि त्यो डाका फटाएर भ्रष्टाचारी होइन भनेर म कसरी भनौँ? भ्रष्टाचार छ कमाइ यो देशमा। अनि त्यसले तेल खाने कति, त्यो चढेर जाने कहाँ, राति सुत्दाखेरि खाएको दारू के को, घरमा पजरै चढ्ने भए पछाडि होइन दाल भात तरकारी त्यो 84 व्यञ्जन कहाँबाट बन्छ, अनि त्यसले नि शान्ति नआए पछाडि रमाइलो पुग्दैन, दारू पानी भयो, दारू पानी कहाँबाट आउँछ, सितम कहाँबाट ल्याउँछ, काजु बदाम कहाँबाट खायो, जम्मै खाइसके पछाडि जिउमा शरीरमा करेन्ट उत्पन्न हुन्छ। अरली काँडैले बरिलै अरली काँडैले भन्दै जाने ठाउँको लगानी कति कहाँबाट आउँछ त? भनेपछि यी नेता त पूर्ण रूपले भ्रष्टको भ्रष्टै हुन्। यिनलाई त हरेक एङ्गलबाट दिनै पछिको एक दिनको रेकर्ड अनि क्यालकुलेटर थिच्ने बित्तिकै ती समातेर जागिहाले हुन्छ।
हजुर
त्यही भएर दुर्गा प्रसाईले उठाएको सवालमा हामीले सपोर्ट गर्नु पर्यो हो।
हजुर। अब मङ्सिर 7 गते दुर्गा प्रसाईले यो व्यवस्था विरुद्ध हामी सडक सङ्घर्ष गर्ने भन्ने उहाँहरूको घोषणा थियो। हिजो यो विषय आयो। सरकारले पनि र सरकारमा रहेका यो संयन्त्रको नेकपा एमाले चाहिँ मङ्सिर 7 गते नै जनजागरण सभा गर्ने 1 लाख कार्यकर्ता काठमाडौँमा उतार्ने निर्णय गरिसकेको छ। दुर्गा प्रसाईको हिजोको विषयले उहाँ आज पक्राउ पर्नु भएको छ। यो मङ्सिर 7 को आन्दोलन के होला अब?
अब यो गत वर्ष पनि दुर्गा प्रसाईको आन्दोलनलाई तुयाइएको हो।
हजुर
महेश बस्नेतलाई मोहराको रूपमा अगाडि सारिएको थियो, त्यो खड्ग प्रसाद गिरिज्यूले नै गर्नुभएको थियो, होइन? नीतिगत भ्रष्टाचार त हामीले होइन छोडेछौँ, कति भयो भयो यहाँ, होइन? अनि त्यस पछाडि गएर त्यो पोहोरको साल पनि त्यही गरिएको थियो।
हजुर।
अहिले पनि दुर्गा प्रसाईको त्यो हुन्छ भनेर होइन, त्यसलाई नै जुदाउनका निम्ति दुर्गा प्रसाईकै दिन त्यही दिन गाउँमा हुन्छ क्या, दाजुभाइको झगडा परे पछाडि छोरा बिहे गर्नु पर्यो भनेदेखि लगन एकै दिन छ भने अनि त्यसका दिन बिहे पनि जुदाइदिने चलन छ। गतिलाई त्यसका जन्ती नगइदिनु, लिएर जानु अलिक जन्ती धेर लानु पर्ने थियो, त्यसको सामाजिक इज्जतै सिद्ध्याइदिउँ भनेर त्यो दुश्मनको छोरो पऱ्यो भने त्यही दिन जुदाउँछ। हेर्नुहोस् है, यहाँ दुईवटा कुरा हुन्छ। एउटा आफ्नो जोगिन्छ, गाडी तिनवटा लिने ठाउँमा दुईवटा भए पुग्छ भनेर लोभीले पनि जुदाउँछ, अनि त्यो विद्रोहीले पनि जुदाउँछ। भने पछाडि अब यो यिनीहरूका हजुरबाउ नाति हजुरबाउ यी दुइटै झापाले दुइटै कुमाई होइन। अब यो ओलीले जुदाएको चाहिँ केमा सम्पत्ति जोगाउनु, दुर्गाको कार्यक्रम हेर्न आउँदाखेरि मेरो कार्यक्रममा पनि दुईतिरै भ्याउँछन् भनेर उसले कार्यक्रम राखे।
के दुर्गाको पैसा आन्दोलन दबाउनलाई भनेपछि दुर्गाको आन्दोलन तुहाउनका निम्ति प्रोपोगन्डासहित मागेको हो एमाले। त्यसमा सरासर एमाले गलत छ। एमाले 7 गतेको ठाउँमा 9 गते 6 गते जतिखेर गरे भए पनि केही फरक पर्दैन थियो। 7 गते एक त एमाले त्यो गर्नै हुँदैन, सत्तामा बसेर व्यथितिका विरुद्ध खबरदारी गर्नलाई गाउँल्या छोरा लिएर आउने, घुस खाएको पैसा अस्ति न त्यो मोबाइलमा साइबर स्यालहरू नियुक्ति गरे, त्यो खाएको पैसा तैँले सेयर पनि गरिनेस्, मेरो फलोवर्स पनि घटाइस् भनेर त्यो पैसा तिर्नुपर्छ, होइन भने आइज भनेर बोलाउन निम्ति बोलाएको नि त ओलीले। 5000 को दरले पैसा दिएर सेयर गर्न लगाएको होइन। खुवाइ खुवाइ हामीले ओलीलाई गाली गर्ने बित्तिकै ह्वार्रै अरियालको गोलो झुम्बिन आउँथ्यो होइन, साइबर स्याल थियो नि त। तिनीहरूलाई 5000 का दरले पैसा दिए पछाडि त यसका त 5 लाख कार्यकर्तालाई 5000 का दरले रिचार्ज त जसले लिन्छ नि त। क्रियाशील सदस्य नलेला, सक्रिय सदस्य नलेला, 5000 त लिन्छ लिन्छ। एक अर्को मैले 100 जनालाई बाँडेँ भनेर 17 जनालाई बाँडेर 100 जनालाई बाँडेँ भनेर लिएर जाने यिनकै नेता पनि त छ छैन। भने पछाडि यिनीहरूले घुस खाएको पैसा चाहिँ त्यहाँ प्रयोग गर्ने भनेर हाम्रो ढाकछोप गर्ने, कसैले विरोध गर्यो भनेदेखि त्यसलाई छेक्नुपर्छ भनेर भ्रष्टाचारको पैसा त्यहाँ लगानी गरेकै हो। लगानी गरेकोले 2-4 दिन सेयर पनि गरो पैसा आउँदाखेरिको, अनि गरिरहनुपर्छ भन्दाखेरि यसो विचार गर्दाखेरि त हाम्रै पैसा हामीलाई नै दिएर हामीलाई नै होइन बदनाम गराउने रहेछन् भन्ने जुन दिन त्यो कार्यकर्ताले बुझ्यो त्यसले सेयर गर्न छोडिदियो। त्यस पछाडि खड्ग प्रसादका फलोवर्स घटे, बालेनसँग झगडा पऱ्यो होइन, फलोवर्स घटेर झगडा पऱ्यो होइन हो। अनि फलोवर्स घटे पछाडि ए पैसा लाने फलोवर्स नआउने, उही कहाँनिर झगडा पर्नु गएको, चुनाव पछाडि लगत्तै परेको थियो नि एउटाको, पैसा लिएर गएको भोट आएन, मेरो पैसा फिर्ता ले फिर्ता ले भन्दै गएको थियो नि त नेता होइन हो। त्यही पैसा फिर्ता माग्न निम्ति 7 गते त्यो साइबर स्यालहरूलाई उपस्थित गराउन खोज्या हो। यति हो।
हस्, नेपाली समय समाप्तलाई धन्यवाद।
हस् त, नमस्कार।